मेरो नाम खिलनाथ रिजाल। जनै लाउँदा, जनै बान लाउँदा, डोर बाँध्दा बल बढ्ने, तेज बढ्ने, शक्ति बढ्ने भनेर त्यहाँ व्याख्या गरे हुन्छ। त्यसको भित्र मूल कुरो त्यो हो। अब यो जनै चाहिँ के रहेछ भने बाहुनलाई छ डोरा, छेत्रीलाई 3 डोरा, वैश्यलाई पनि जनै चाहिँ रहेछ कि भन्ने शङ्का लाग्यो। किनभने उनीहरूलाई पनि श्राद्ध गरेमा यिनीहरूलाई रुमाल काँधमा हालेर लाउँछ कि जनै जस्तो बनाएर। त रुमाल काँधा, अनि त्यो दाहिने देब्रे हामी त्यो सपिन्ने गर्ने बेलामा श्राद्ध गर्दाखेरि के आफ्नो कार्य गर्दाखेरि देब्रे दाहिने जनै हाल, दाहिने सभ्य असभ्य भन्ने चलन हुन्छ कि, असभ्य सभ्य असभ्य सभ्य, असभ्य भनेको देब्रे, सभ्य भनेको दाहिने। अनि त्यसरी जनै हाल भनेर तिनीहरूलाई यता काँधमा रुमाल राख, उता काँधमा रुमाल राख भन्नुको कारण चाहिँ वैश्यलाई पनि जनै रहेछ कि अरे। पहिले यिनीहरूले कसरी दिनु पुर्खाले तिनीहरूलाई दिएनन्। सायद त्यो जनैको मन्त्र वैश्यलाई मन्त्र पनि छ फेरि। बाहुनलाई बाहुनको मन्त्र छुट्टै छ, जौसी र बाहुनको एउटै मन्त्र हो। अनि छेत्रीलाई छुट्टै छ, वैश्यलाई छुट्टै छ। जनै चाहिँ पहेँलो लाउनुको कारण चाहिँ के भने बेसार हाल्ने हो। बेसारले कीटाणुहरू नाश गर्छ, बेसारले तरकारी पनि राम्रो गर्छ, शरीरलाई पनि त्यो जनैलाई बेसार गरे जनैले चाहिँ शरीरमा असर गर्दैन। बेसार औषधि हो, जनै पहेँलो लाउनलाई स्वास्थ्यको लागि हितकर हुन्छ। भगवान् रामचन्द्रले पनि अघि लडाइँ गर्न जाँदा यो त रक्षाबन्धन हो नि, आफू रक्षा हुनको लागि बाँधे, अरूको लागि होइन, आफ्नो लागि बाँधे हो। यो आफू रक्षा हुनको लागि बाँधे हो। अहिले रामचन्द्र भगवान् पनि रावणसँग लडाइँ गर्ने बेला नि बहिनीसँग बाँध्ने चलन छ। त्यही भएर अहिले तराईतिर चाहिँ बहिनीसँग आजको दिनमा डोर बाँध्ने चलन छ। हाम्रो यहाँ चाहिँ बाहुन पुरोहितले चलाउन थाले, उहाँ बहिनीले बाँध्छन् कि आजको डोर बहिनीले महिलाले बाँध्ने हो। त्यो बहिनीले बाँधेको डोरकै कारणले त्यही रक्षाबन्धन बाँधेर गएपछि उनले रावणसँग युद्ध जितेका थिए। त्यहाँबाट डोर बाँध्ने कुरो रक्षाबन्धन चले हो। रक्षाबन्धन बाँध्नै पर्छ, रक्षाबन्धन रक्षा हुने नै हो। यसको मन्त्रको अर्थ पनि येन बद्धु बलि राजा, येन बद्धु बलि राजा, बलि राजा जस्तो होस्। आशिर्वाद हो नि त्यो त। अहिले मैले त्यहाँ एकजनालाई भने नि त अहिले अन्त होइन, येन बद्धु बलि राजा, येन राजा, येन बद्धु बलि राजा दानवेन्द्र महाल, दानदाता हौ तिमी, इन्द्र भगवान् जस्तै दान गर्न सक्ने हौ, दानी पनि हौ भने हौ। येन बद्धु बलि राजा, येन बद्धु बलि राजा दानवेन्द्र महाबल, तिम्रो बल पनि महाबली हौ। येन बद्धु बलि राजा दानवेन्द्र महाबल तेन्तु प्रतिगामी, तिम्रो तेज चाहिँ सूर्य जस्तै होस्, शक्तिशाली हौ। यो मन्त्रले यसरी बताइरहेछ। त्यो प्रतिमा नि रक्षामा चल चल, तिमीलाई कसैले के गर्नु, तिमी रक्षामा चल चल, तिमी जित जित भन्यो। अहिले त्यही मन्त्रले मैले यो भनेपछि यो त यो मर्म संस्कृतको अक्षरको मर्म मान्छे त्यो भित्रको रहस्य खोलेर त्यसको मोही पारेर घिउ झिक्न नजानेर डोर नमाने।